नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अमलाको तितौरा बनाउने रेसिपी लिएर आएको छु। यसरी बनाएको तितौरा चाहिँ हामीले लामो समयसम्म पनि राखेर खान सकिन्छ। अमलामा चाहिँ भिटामिन सी, भिटामिन ए र क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ। अमलाको सिजनमा चाहिँ हामीले यसरी बनाएर खाँदाखेरि स्वास्थ्यको लागि धेरै लाभदायक पनि हुन्छ। अब सुरुमा त मैले अमला लिएको छु आधी केजी। अमला चाहिँ अब मैले पखालीवरी लिएको हो। यो चाहिँ अब नुन खोर्सानी पिसेको नुन र खोर्सानी हो। जिरा धनियाँको पाउडर, बिरे नुन, जिरा दाना जिरा। अब चाहिँ म कुकरमा चाहिँ अमलालाई उसिन्नको लागि राख्दैछु। यसरी कुकरमा उसिन्दा चाहिँ चाँडै हुन्छ। मैले पानी चाहिँ आधी ग्लास जति राखेको छु, आधी कप जति, धेरै पानी राख्नु पर्दैन। अब चाहिँ कुकरको बिर्को लाएर हामीले सिटी लगाइसकेँ मैले। 3 सिटी लगाएपछि चाहिँ हावा गएपछि चाहिँ कुकरको सिटी गइसकेपछि खोलेको, पाकेर मजाले यसरी फुट्नुपर्छ। फुटेपछि चाहिँ मजाले पाक्छ अमला। अब हजुरहरूले भाँडामा पनि उसिन्नु सक्नुहुन्छ, तर टाइम लाग्छ। यसरी पानी तर्काएर चाहिँ एउटा आरीमा खन्याउँदैछु, सेलाइसकेको छ। अब यसरी यो दाना निकाल्दैछु अमलाको। यसरी दाना निकालेर मैले चाहिँ बनाउनु लागेको। हजुरहरूलाई दाना राखेरै बनाउनु मनपर्छ भने नि राखेरै बनाउँदा पनि हुन्छ। यसरी पटपट फुट्यो भनेदेखि चाहिँ हामीलाई मुस्नको लागि सजिलो हुन्छ। कुकरमा चाहिँ एकदम चाँडो पाक्छ, त्यसकारण म चाहिँ कुकरमै उसिनेको। यसरी मजाले पाक्यो भने चाहिँ मजाले यसरी मिच्नु पनि सजिलो हुन्छ हातले। ल हेर्नुहोस् त, सबै मजाले मुसिन्छ यसरी। यो चाहिँ अब गिर्खा गिर्खी नबनाई नराखी नै मुस्नुपर्छ। ल मुसेर पनि सकेँ मैले। अब यो चाहिँ पिसेको नुन र खोर्सानी हो। मैले चाहिँ अकबरे खोर्सानी र नुन पिसेको। जिरा दाना राखेको छु थोरै। यो चाहिँ बिरे नुन हो, आधी चम्चा जति। जिरा धनियाँको पाउडर 1 चम्चा, बेसार थोरै। अब मजाले हामीले चाहिँ मुस्नुपर्छ। यसलाई धेरै मरमसला पनि चाहिँदैन, यसलाई चाहिँ थोरै नै मरमसलाले हुन्छ। जिरा चाहिन्छ, नुन खुर्सानी। अब पिरो कतिको खानुहुन्छ त्यही अनुसारै राख्नुहोला। मजाले मुसिसकेँ मैले। अब एउटा ट्रेमा चाहिँ हामीले मस्यौरा राखेको जस्तै गरेरै राख्नुपर्छ। धेरै ठुल्ठुलो बनायो भने चाहिँ सुक्नलाई धेरै टाइम लाग्छ। अहिले घाम जाडो सिजनमा चाहिँ घाम त्यति लाग्दैन, त्यस कारणले गर्दा यसरी ठिक्क ठिक्कको गरेर राख्नुपर्छ। यो चाहिँ हामीले अब गाडीको यात्रा गर्दा ओर्दा पनि बोकेर हिँडेर खाँदाखेरि मुख रसिलो हुन्छ। अमला खाएर चाहिँ पानी खाँदा पनि धेरै मिठो हुन्छ पानी। अब यो जाडो सिजनमा प्रशस्त मात्रामा पाइन्छ अमला। अब हामीले चाहिँ दिनको एक एकवटा खायौँ भने सुगरको लागि पनि धेरै राम्रो हुन्छ। यसरी बनाएर राख्यौँ भनेदेखि पनि हामीले अमला नपाउने सिजनमा पनि खान सकिन्छ। अब थोरै छ भने यसरी ट्रेमा सुकाउने, धेरै छ भने चाहिँ नाङ्लोमा सुकाउँदा नि हुन्छ। ल हेर्नुहोस् त, मैले सबै बनाएर पनि सकेँ। अब हामीले घाममा राख्नुपर्छ। मैले घाममा राखेको छु अब सुकाउनको लागि। अब हामीले चाहिँ घाममा चाहिँ अब 5-6 दिनै सुकाउनुपर्छ। हेर्नुहोस् त, 6 दिनमा यत्तिको भएको छ, मजाले सुकेको छ। यो चाहिँ अब मजाले उक्किन्छ सुकेपछि चाहिँ। अब म उक्काएर हजुरहरूलाई देखाउँछु। यसरी मजाले आउँछ सुक्यो भनेदेखि चाहिँ। यसरी उक्काएर पनि हामीले एक घाम चाहिँ फेरि सुकाउनुपर्छ, भित्र सुकेको हुँदैन। त्यस कारणले गर्दाखेरि सबै यसरी नै उकाउने हो सबै। यो चाहिँ अब ठुलो केटाकेटी, ठुलो मान्छे सबैले खाँदा पनि हुन्छ। यसले बेफाइदा गर्दैन, फाइदै गर्छ अमलाले। ल हेर्नुहोस् त, सबै मैले निकालिसकेको छु। अब एउटा बोतलमा चाहिँ हामीले सुक्खा बोतलमा हामीले यसरी स्टोर गरेर राख्यौँ भनेदेखि चाहिँ वर्षौँ दिनसम्म राखेर खानु मिल्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।